देशले रगत मागे मलाई बलि चढाउनु भन्न चाहिँ छोड्नुपर्छ है। त्यसमा घोर आपत्ति छ मेरो। देशले रगत मागे रगतै चाहियो भनेदेखि त यतिका भ्रष्ट छन्, तिनै ल्याउन च्वाट्टा काटौँ चढाइदिउँ। हामीले ज्यान किन दिनु पर्यो? गर्नुपर्ने मान्छेले ज्यान दिने, जसलाई देश बनाउनु छ, परिवार पाल्नु छ, त्यसले देशले रगत मागेर त्यसले रगत बगाउनु पर्दैन। अब देशमा देशलाई कति रगत चाहिन्छ, कति ड्रम चाहिन्छ, त्यति ड्रम दिने अपराधीहरू छन् यहाँ, लिएर आउन, चट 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 पारौँ, झल्लो झारौँ, स्वर्लको चढाइदिउँ। जुन देशमा जनताको भावना अनुसार राजाले काम गरेको छ नि, त्यो देशका राजा मात्रै टिक्या हो। राजा भएको देशमा विकास भयो भनेर भन्नु पर्दैन, विकास गरेको थियो र पो राजा टिक्या हो। राजा भएर जनताको लागि लोक कल्याण गरिसके पछाडि आम जनताले राजालाई फाल्नै नदिएका देशहरू पनि विकसित बनाएर राखेर बसेको हामीले देखिया छ, देखिया छ नि हामीले। भने संसदीय व्यवस्थामा कतिसम्म खत्तम हुँदो रहेछ भन्ने कुरो हामीलाई शेरचन्द ओलीले देखाइहाले, पढाइहाले, सिकाइहाले। भनेपछि हामीले यो व्यथितिहरू चाहिँ जे जे व्यथिति त्यो फालौँ, थिति राखौँ। त्यसको लागि पो हामीहरूले अनि जनताले आक्रोशमा उनीहरूले राखे माग, जनताले दिए साथ। जनताले साथ दिएर त्यो भगौडाहरूले अहिले ठुलो कुरो गर्ने, ठुलो कुरो गर्ने, संविधान भने के भनेर भने जस्तो फेर्न नि पाइँदैन। गायत्री मन्त्र हो, गायत्री मन्त्र हो, फेर्न पाइँदैन, दिनौँ फेर्न पाइन्छ। यो बिहान बेलुका श्रीमतीले पकाउने तरकारी हो संविधान भनेको कुरो। राजा फिर्ता लिएर हामी पनि एउटा, हामी त धेरै कुराहरू भएको, सम्पत्ति भएको मान्छे क्या, सम्पत्ति कुन जोगाउने भन्ने कुरो चाहियो कि हामीलाई। हामी विश्वमा हिन्दू राज्य भनेर आउने भनेदेखि विश्वको एउटै मात्र हिन्दू राज्यमा पर्छौँ। नेपालीहरूको सम्पत्ति हिन्दू राज्य भन्न चाहिँ सकिँदैन, सकिँदैन। हिमाली क्षेत्रका भेडा, त्यो भेडा मध्येको सबैभन्दा उत्तम भेडा त मै रहेछु क्या। पृथ्वीनारायण शाहका कमी कमजोरी पनि व्याख्या गर्न सकिएला र जम्मै भन्नु पर्ला उसले मान्छे मारेका थिए भन्नु पर्ला, तर खुकुरी लिएर आफै निस्किएका थिए, मान्छे काटे तर सिङ्गो नेपाल दिए। राज संस्थालाई हामीले गणतन्त्रै चाहियो भनेर जेनजीहरूले उफ्रिन्छौँ भने पनि कम्तीमा वैकल्पिक शक्तिको रूपमा हामीले राजालाई एउटा स्थान राखेर हामीहरूको सांस्कृतिक रूपमा राख्ने र कुनै दिन अस्तिको जस्तो प्रधानमन्त्री खोज्न रातभरि हिँड्न पर्ने, लालटिन बालेर खोज्नु पर्ने दिन चाहिँ सिधै गएर निम्तो गरेर ल्याउला नि त, उसको लागि त जोगाएर राखौँ, सम्पत्ति हो नि त हाम्रो। राजालाई अर्को एउटा ठाउँले पनि राख्न पाइन्छ, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, राजालाई साइडमा राखौँ, त्यो दिन उसले राष्ट्रघात गर्यो भने टेक ओभर गर्ने पावर छँदैछ नि हामीसँग, अल्टरनेट पावर, अलौकिक होइन, कसैसँग संलग्न न असंलग्न, असंलग्न बनाएर राख्ने न हो राजा। घमण्डले भरिएकाहरूले राज्य र जनतालाई केही नदेखेर हामी चाहिँ सबैभन्दा ठुला मान्छे हौँ भनेर सोच के थियो भने अर्काले ढिँडो दियो भने खान पाउने मान्छे आफूलाई पस्केर नदिकन अर्काले खान नपाउने ठाउँमा पुगे पछाडि कति घामट हुँदो रहेछ भन्ने कुराको पराकाष्ठ, जुन पराकाष्ठ देखिसके पछाडि यो ढिँडेलाई गर्नुपर्ने के भनेर त्यही दिन ढिँडेलाई देखाइदिएको दिन, त्यस पछाडि ती ढिँडेहरूले तिघ्रा फेरि पड्काउँदैछन्। यिनलाई बाहिर फाल्नु पर्ने छ, यिनलाई निकाल्नु छ, यिनलाई राख्नु छ, यिनलाई नराख्ने भनेर भनियो र यी फाल्नका निम्ति आम जनताले साथ दियो। भोलिपल्टै आएर तिमीहरू भागेर हिँडे, तिमीहरू जहाँ जेसुकै गरेर खाऊ जाऊ, तर तिमीहरू जाऊ भनेर जनताको आदेश जुन आएको थियो त्यो आदेशको अपहेलना भएको छ। सो जनआदेशको अपहेलना गर्दै गर्ने ती फटाहरूको लागि यो देशमा फेरि पनि थर्काउनु पर्ने भिडतन्त्रले जन्माएका मान्छेहरू बढी भएको हुनाले भिडै चाहियो, होइन भने अब हामीले आन्दोलन गरिराख्नु पर्ने जरुरत थिएन। हिजो जेनजीका भाइ बहिनीहरूले 10 बुँदे माग राखेर सडकमा आइसके पछाडि त्यो मागलाई समर्थन गर्दै जनताले भोट हालिसके पछाडि कम्तीमा 5 वर्ष तिनीहरूको माग अनुसार राज्य चल्नु पर्थ्यो। आम जनताले स्वीकार गरेको कुरो थियो नि त। तर त्यो आन्दोलनको ती निचोडका ती सबैलाई म सम्मान गर्छु, होइन, सम्मान गर्छु, तर म आफूले चाहिँ गर्न सक्दिनँ भनेर आन्दोलन पश्चातको सरकारले भनेको हुनाले यसमा घोर आपत्ति हामीहरूको छ। त्यसले त्यो भन्ने अधिकार छैन जसले कुर्सीमा लिएर गएर राखेको, जुन मतले कुर्सीमा राखेको हो त्यो मतको त्यो दिनको आवाजको पहिलो सम्बोधन त्यसलाई गरिनुपर्छ। अहिले त्यो सम्बोधनका निम्ति संविधान सभा अथवा संविधानलाई यो प्रतिनिधि सभाको लागि जिम्मा लगाउन खोजिँदैछ। यो घोर आपत्तिजनक कुरो छ र यो घोर आपत्तिजनक कुरोको लागि हामीले यो वैधानिक सामन्तवादको दस्तावेज फालिनुपर्छ भनेका थियौँ। त्यो दिनका आन्दोलनकारीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भनेको थियो। अर्थात् संविधानत्व संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिन्थ्यो। दुई तिहाई होइन, बहुमतै नआउने ठाउँ भए पछाडि फुइतिहाई मात्रै भएको हुनाले, कहिल्यै दुई तिहाई नआउने, जहिले पनि फुइतिहाई आउने भएको हुनाले आन्दोलनद्वारा त्यसलाई फाल्नु परेको थियो। त्यही दिन लेख्नुपर्छ पर्दैन। त्यो लेख्नका लागि यो संविधानमा होइन सिधै संशोधन के गर्नु पर्थ्यो, सिधै डिलिट भनेर लेख्नु पर्थ्यो, त्यो व्यवस्था एडिट भनेर लेख्नु पर्थ्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ। त्यस पछाडि चाहिँ हामी कुरा गर्थ्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि त्यसको लागि हुक चाहिन्छ, निरङ्कुश राख्न हुँदैन, त्यो झन् निरङ्कुश हुन सक्छ। हामीले विश्वमा हेरिसकेका छौँ, अमेरिकामा भएको राष्ट्रपतीय प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदाखेरि त्यसले कहिलेकाहीँ भोग्नु परेका दुःखहरू त्यो पनि हामीलाई थाहा छ। राजसंस्था भएका देशहरूमा राजाहरूले गरेको अकर्मण्यताका कारणले देशबाट राजसंस्थै भागेका तिनीहरूको इतिहास पनि थाहा छ। राजा भएर जनताको लागि लोक कल्याण गरिसके पछाडि आम जनताले राजालाई फाल्नै नदिएका देशहरू पनि विकसित बनाएर राखेर बसेको हामीले देखिया छ नि हामीले। भने संसदीय व्यवस्थामा कतिसम्म खत्तम हुँदो रहेछ भन्ने कुरो हामीलाई शेरचन्द ओलीले देखाइहाले, पढाइहाले, सिकाइहाले। भनेपछि हामीले यो व्यथितिहरू चाहिँ जे जे व्यथिति त्यो फालौँ, थिति राखौँ। त्यसको लागि पो हामीहरूले अनि जनताले आक्रोशमा उनीहरूले राखे माग, जनताले दिए साथ, जनताले साथ दिएर त्यो भगौडाहरूले अहिले ठुलो कुरो गर्ने, ठुलो कुरो गर्ने, संविधान भने के भनेर भने जस्तो फेर्न नि पाइँदैन। गायत्री मन्त्र हो, गायत्री मन्त्र हो, फेर्न पाइँदैन, दिनौँ फेर्न पाइन्छ। यो बिहान बेलुका श्रीमतीले पकाउने तरकारी हो संविधान भनेको कुरो। जुन दिन खानुपर्छ त्यही दिन फाल्नुपर्छ। यो 21औं शताब्दी हो। संविधान जस्तो नि दिनौँ फेर्ने भनेर भन्छन्। सिङ्गापुर जाऊ एकचोटि घुमेर आऊ, बनाउँछु भने होइन सिङ्गापुर एउटा मात्रै कानुन त्यहाँ यहाँ लागू गर त सिङ्गापुरको कानुन मात्र 50,000 जनताले मलाई यो किसिमको कानुन चाहियो भनेर पार्लियामेन्टमा हस्ताक्षर सहित दर्ता गरे पछाडि त्यही कानुन बनाइदिनुपर्छ राज्यले, त्यही कानुन। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदाखेरि राजा फिर्ता लिएर हामी पनि एउटा, हामी त धेरै कुराहरू भएको सम्पत्ति भएको मान्छे क्या, सम्पत्ति कुन जोगाउने भन्ने कुरो चाहियो कि हामीलाई। हामी विश्वमा हिन्दू राज्य भनेर आउने भनेदेखि विश्वको एउटै मात्र हिन्दू राज्यमा पर्छौँ। नेपालीहरूको सम्पत्ति हिन्दू राज्य भन्न चाहिँ सकिँदैन, सकिँदैन। त्यसका लागि हिन्दू राज्य राखौँ न। हामीलाई क्रिस्चियन लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई बुद्धिस्ट लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई यहाँ भएको सद्भाव जोगाउनलाई हिन्दू राज्य चाहियो भनेर भन्नु पाइयो नि त। त्यसको लागि देश र जनताको। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र यो सँगै राख्दा हामीहरूका कतिपय कार्यक्रमहरू जुन काठमाडौँको पप्पर काठमाडौँका जनताहरूले मनाउँदै आएका चाडपर्वहरू जहाँ राजा पुग्नुपर्छ, चाहे खड्ग साट्ने कार्यक्रम होस्, चाहे कुमारी जात्रा होस्, चाहे कोजागत पूर्णिमाको होस्, चाहे भोटो जात्रा होस्, हामीसँग संस्कृति र कल्चरको लागि पनि जरुरी छ। त्यसलाई वैकल्पिक टेकओभर पावर भनेर त्यो काम मात्रै गर्ने भनेर सुरक्षित र संरक्षित गरेर राख्नुपर्ने दायित्व नेपालीहरूको हो कि होइन? त्यो दायित्व पर्दैन रे नेपालीको भागमा, चाहिँदैन रे, हाम्रो कल्चर जोगाउनु पर्दैन रे, कल्चर हाम्रो सम्पत्ति होइन रे। एकचोटि सबैले छातीमा हात राखेर भन्नुहोस्, यो देश छोडेर बाहिर गएर बाहिर जाँदै गर्दाखेरि काहीँ गाई जात्रा देखाइएको रहेछ भने विश्व बजारमा अहिले नेपालीहरू नपुगेका ठाउँ छैन। गाई जात्रा लिएर आउँदाखेरि तपाईँले त्यो देशका मान्छेहरूसँग फुर्ती गरेर भन्न सक्नुहुन्छ होला नि, यो गाई जात्रा कसको भन्दाखेरि गाई जात्रा हाम्रो। म बाहुनको छोरो काभ्रेको, गाई जात्रा देखाउने चलन छैन हाम्रो परिवारमा। मैले भन्दाखेरि भक्तपुरको जात्रा काठमाडौँको जात्रा भन्न पाएँ, यो देशमा छन्जेल। यो देशबाट बाहिर गए पछाडि गाई जात्रा कसको? छाती पिटेर भन्छु त मेरो हो। भोटो जात्रा कसको? मेरो।
लाखे जात्रा कसको? मेरो। मुन्धुम कसको? मेरो। किराँत कसको? हाम्रो। सबै हाम्रो हुन्छ। किनभने हामी विश्व सम्पदामा, विश्व मानचित्रमा यी चिजहरू विश्वमा अन्त छँदै छैन त, हाम्रो देशमा मात्रै छ त, त्यो सबै मेरो होइन। बाले दिया गैरीबारीको पाटो पनि मेरो, डुडे खेत पनि मेरो, गैरी खेत पनि मेरो, डाँडा पाटो पनि मेरो। जम्मैलाई मेरो भन्न सकिन्छ भने, बाउको सम्पत्ति मेरो भन्न सकिन्छ भने राज्यको सम्पत्ति सबै मेरो हुँदैन। बुद्ध मेरो देशमा जन्मिया भने त कसको? आराध्य देव पशुपतिनाथ भारतले महादेवका श्री भोलेनाथ हो, भगवानको शिर, शिवजीको शिर भनेर भन्यो। शिरा टाउका बस्या त हामी त हो नि, के हामी जुम्रा हो? टाउका बस्या त्यसैलाई टोक्ने? त्यो संरक्षण गर्नुपर्छ पर्दैन हामीले भने यी सब चिजहरू हामीहरूका हुन्। यो हाम्रो धरोहर हो, यसलाई हामीले राष्ट्रहितमा उच्चतम प्रयोग गर्नुपर्छ। त्यो किसिमले हामीले अगाडि बढ्नु पर्ने छ। 21औं शताब्दीमा आएर संविधान, कथा, ध्यान, यी सबै कुराहरू आवश्यक के हुन्छ त्यो गर्ने हो नि, गर्नु पर्दैन। अस्ति 3 दिनसम्म पानी पर्या परे गऱ्यो, तरकारी बजार आउँदै आएन, किन्न गए बासी तरकारी छ, भाउ सोधे किन्न गोजीको पैसाले धान्दैन, चल भाइ गर। अहिले पर गएको डेरी भेटियो, डेरीमा गएको च्याट्ट दही किनिहालियो, सर र घरमा लिएर गएको रोटी पकाइहालियो, दही र रोटी मसेर नुन खोर्सानीसँग च्याट्ट खाँदा आहा भोक लाग्यो बेला। ए कसको देशको पिज्जाभन्दा कम थियो? उपभोग त गर्नु पर्ला नि, जुन दिन जे चाहिन्छ त्यो खाँचोले गर्नु पर्यो नि त। भने हामीले हामीसँग भएको तत्त्व के हो, हामीसँग भएको चिज के हो, यसको सही सदुपयोग के हो, यसको औचित्यता के हो, त्यसलाई हामीले कहिले पनि मनन गरेनौँ, कहिले पनि। हामी त यतिसम्म होइन भन्थे हिमाली क्षेत्रका भेडा, त्यो भेडा मध्येको सबैभन्दा उत्तम भेडा त मै रहेछु क्या। लाग्ने जहिले पनि जसले जे भन्यो त्यही। हिजो राणा शासन हुँदाखेरि, हिजो पृथ्वीनारायण शाहको बेलामा के थियो? देश टुक्रिया थियो, आफ्नो देश छोड्न मान्दैन थियो र अनि मालपोत कार्यालय खुलिया थिएन, नापी नक्सा भएको थिएन, देश जुटाउने उपाय किन्न पनि पाइँदैन थियो क्या, किनेर पनि पाइँदैन थियो, किनिहाले पनि एउटा राजालाई दिनुपर्ने थियो पैसा। त्यसलाई पैसा दिनुभन्दाखेरि त छप्काइदिनु धेरै सजिलो भयो नि त। त्यति बेलाको एक मोरको खुकुरीले त धेरैवटा राजा काट्न भ्याइन्थ्यो, काटे। अब हामी पनि राजाका सन्तान हौँ भने म अर्थक त भन्दिनँ, कुन दिन बिरामी पर्नु भयो थियो त्यो दिनलाई गाली गर्न त मिल्दैन होला। जुन दिन हारे हारे पछाडि हरुवाको सन्तानले किन मेरो राज्य चाहियो भन्ने, जित्याले राज्य चलाएको त हो नि। काठमाडौँको मान्छेलाई काठमाडौँकै भनौँ न, ल टाढा टाढा छोडिदिउँ हामी, हिजो पूर्वमा छुट्टै थिए, 2200 2400 थिए। काठमाडौँका मल्ल राजाहरूले हारेपछि शाह वंश आएको होइन, हारेर भएपछि आएको होइन। मल्ल राजा स्थापित हुनुभन्दा अगाडि लिच्छवी वंशी थिए होला नि त, किराँत वंशी थिए होला नि त। जुन दिन राज्य सत्तामा भएको राजाले जनतामाथि म सर्वैसर्वा ठुलो हुँ भनेर हो तानाशाहीपन दादे के तानाशाहपन लादे, त्यो लादे पछाडि आम जनताको लोककल्याणकारी काम गरेनन्। जनतालाई यस्तो निरङ्कुश भन्दा, यस्तो निर्दयी भन्दा माया गर्ने र न्याय दिने मान्छे आउँछ भने उसका शरणमा जान उत्तम छ भने ती जनताले साथ दिएन। साथ नदिए पछाडि तिनले छोडेर भाग्नु पर्यो। हिजोको खबर त्यही हो। एक दोस्रो, शक्तिशालीले आएर सुव्यवस्था भएको ठाउँमा पनि हडपो, हडप्दाखेरि त्यो दिन शक्तिशालीले लिएर जाँदा दिन ज्यान त जोगाइदियो नि त, वंश त जोगाइदिएर राखेर छ नि त बाँकी। भनेपछि राज्यले पृथ्वीनारायण शाहका कमी कमजोरी पनि व्याख्या गर्न सकिएला र जम्मै भन्नु पर्ला उसले मान्छे मारेका थिए भन्नु पर्ला, तर खुकुरी लिएर आफै निस्किएका थिए, मान्छे काटे तर सिङ्गो नेपाल दिए। यो हो गर्वको कुरो। गर्वको कुरो के हो? काटिएर पनि सिङ्गो नेपाल दिए। सिङ्गो नेपाल चाहिएको थियो त्यो दिन। राणाले आएर खम्बे के जङ्गे पिल्लर गाडिदिए। सीमाको जरुरत थियो त्यो दिन, सीमाको त्यो दिन जरुरत थियो। महेन्द्रले आएर राणाहरूलाई फालिसके पछाडि राणाका सन्तानहरू तानाशाह हुँदै गएका त हुन् नि, 3 जिल्ला त बोकेरै आएको थियो नि राणाले। त्यस पछाडि गएर महेन्द्रले आए पछाडि यो देशलाई एउटा राजनैतिक स्वरूप दिए।
त्यो त देखिया छ नि 5 विकास क्षेत्र, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय स्तरका बाटाहरू। हिजोको दिन बारीको पाटो खाँचो परेको थिएन, बाटो चाहिएको थिएन त हामीलाई, दिएन बाटो। अहिले पनि बाटो पारी पाटो जान्छ भने बाटो हाल्नै दिँदैन मान्छेले। अब भाउ आउँछ अरे भने पछाडि मेरो पाटो छुनी गरी लिएर जा है, आयो पैसा चाहियो। अहिले बारीको पाटो गए जाओस्, बाटो चाहियो, बाटो जोडे पछाडि पैसा पाइयो भने पछाडि समय अनुसार सबै प्रयोग भएर जान्छन्। हामीले पञ्चायतका राम्रा कुराहरूलाई पनि सम्हाल्न सकेनौँ। पञ्चायतका राम्रा कुरा सम्हालेर पञ्चायतका व्यथितिहरूलाई हटाउने विधि बनाएर हामी अगाडि बढेका थियौँ भनेदेखि सायद माओवादी जन्मनु पर्ने अवस्था थिएन होला, सायद गणतन्त्र भन्ने चिज आउँदैन थियो होला, सायद हाम्रो विकासको लेभल अहिले कहाँ पुग्थ्यो होला, कहाँ पुग्थ्यो नि। यी नआएको भए त यी अहिलेका शेरचन्द ओलीहरू हामीले यत्रो बाटो बनायौँ, घाटो बनायौँ, जे जे भनिरहेछ नि, हामीले पञ्चायतकालमा के देखिथिस्, अहिले देखिछस् नि त, यसरी बोल्न पाइस् भन्छन् नि त। हाम्रा बाले पनि सिलो मजाले पड्केर पल्लो गाउँसँग सुन्ने गरी बोल्नु भएको थियो, कसैले रोकेका थिएन। रोकेका थियो कसलाई? विरुद्ध गएर तैँले तेरो भाग म त होइन, तैँले धेर खाइस् मेरो भाग चाहियो भन्नेलाई रोकेका त्यति त हो नि, अरू कसैलाई थिएन। भने यदि हामीले त्यो गर्दै लिएर आएको थियौँ भने यो देश त्यस्तो हुने थिएन। स्थिर रूपमा त पञ्चायतको कन्टिन्युटी गइरहेको थियो भने मोबाइल पञ्चायत गएपछि नै विश्व बजार आएको हो, हाम्रो जस्तो देशमा प्रवेश गरे हो, त्यो आउँथ्यो नै, अर्को पनि आउँथ्यो नै, यी बाटाघाटा नै आउँथे। ल सुन्नुहोस् है, म तपाईँलाई एउटा रोचक कुरा गर्छु। महेन्द्रले बाटो बनाउनु भयो, महेन्द्र राजाले बाटो बनाएको हो। अब तपाईँको अहिलेका हामीले विकास गरे भन्नेलाई म गतिलोसँग भन्छु, तिमीहरूले रिस गरेको राजा महेन्द्रले का पाला भएको, ल तिमीहरूले भने अनुसारै भएको, भारतले सबैभन्दा बढी देश बनाइदियो, के बाटो बनाइदियो हामीलाई। तत्कालीन अवस्थामा जर्मन सरकारले आएर हामीहरूको ट्र्याक खोलिदिएको छ, बाटाहरू बनाइदिएको छ, बाटो पिच गरिदिएको छ, पुलहरू हालिदिएको छ। जापान सरकारले आएर हामीहरूको बाटो बनाएको छ जाइका। हेर्नुहोस् है, यी सबैलाई राजाको पाला लिएर आएर बनाइयो। यो बनाउँदाखेरि एकरो ताली बजेको छैन, हामीलाई बाटोको सुविधा चाहिएको थियो, उसलाई गाडी बेच्नलाई बजार चाहिएको थियो, होइन? भारतलाई टाटाको गाडी बेच्नु थियो, गाडी गुड्ने बाटो चाहियो, बाटो बनाइदिए पछाडि त मान्छे गुडाउँछ नि। र भारतले त्यसो गर्दै गर्दा बाटो खन्न लगाएको कसलाई? महेन्द्रलाई। अहिले बारीको पाटो मेरो लिएर गएर मेरो गाउँ जाने बाटो बनाएको होइन, होइन? किन? सरकारले त्यहाँ बजेट पनि हाल्छु रे भन्यो, हालो पनि पाटो कसको? बारीको पाटो त मेरो, मेरो पाटा बाटो बनाएको हो। त्यो बाटो बनाए पछाडि हाम्रो गाउँले जम्मै मिलेर मोटरसाइकल किन्यो। एउटा मोटरसाइकल किन्दा 3 लाख कर, होइन? 2 लाख यिनले खाएर 1 लाख हाम्रो बाटो हालिदिया त हो नि। ए व्यापार गर्न निम्ति गरे विकास हो तिमीहरूको, खुलेआम थाहा छ त। होइन भने तिमीहरूको घर ठुलो, जनता बारीको पाटो साँगुरो कसरी भयो? बाटो बनाइदिने, बाटो बनाएर राखेर बैङ्कमा ऋण हाल्न लगाइदिने, बैङ्कले ऋण दिए पछाडि कमाउनु नदिने, कमाउनु नदिए पछाडि त बारी खाइदिने। गरे कति राम्रो, कति राम्रो है विकास। या त्यसकारण हामीले हरेक कुराहरूको विकास निर्माण जेसुकै गरेको हौँ, जतिसुकै हामीले काम गर्दै लिएर गएको हौँ यो देशमा। यो देशमा गरेको द्विपक्षीय हित र यो हित गर्दै लिएर जाँदाखेरि तिमीहरूको खान के बुहारीको छोरालाई सम्पत्ति नजोडिदिएको थियौ भने नि हाम्रो महान नेता हुन्थ्यौ, हामीले चित्त बुझाइसकेका थियौँ। राजा गएर चुप्पो लागेर आफ्नो व्यवसाय गरेर बसिसकेका थिए, उनलाई हामी कहाँ हामीलाई डिस्टर्ब गर्न आएका नै थिएनन्, आन्दोलन गर भनेर अराएका नै थिएनन्, आनन्दले बसेर खाएका थिए। उनले आफ्नै खान्थे, आफ्नै लान्थे, बाटा भेटे पूर्व राजा भनेर नमस्कार गर्दा पुगेका थियो। राज्य सत्तामाथि आँखा लगाएको थिएनन्। यिनीहरूको जस्तो कसैले पनि एउटा सरकार आउने बित्तिकै भोलि बिहान कसलाई जेनजीको होलमा होइन गोला मुक्याउने मान्छे भित्र छिराउनु त राजा आएका थिएन नि त। आएको थियो। यिनीहरूकोमा त अस्ति जेनजी भाइ बहिनीहरूले शान्तिपूर्ण जुलुस गर्छु भन्दा भन्दै 2 बजेभित्र ड्याङ्की ड्याङ हान्नुपर्छ भन्ने मान्छे को?
को सभा जेनजी कमको त कोही पनि थिएन। जेनजी 28 को हुन्छ भने प्लस 9 थप्नुहोस् न, 36 प्लसले हाने होइन, 36 प्लसले हाने होइन, घुसपेट त्यही गरे होइन। के का लागि गरे? धुन्धकारीले खड्गगिरीलाई फाल्नु पर्यो, मलाई सत्ता लिएर जान्छन् भनेर गरे। रासोपाले न्यु खोजेर सिधै छिरेर आएको किन? हाम्रो रविलाई किन थुन्या, किन थुन्या? त्यसका निम्ति आएको होइन, पछि अरूको निम्ति त होइन नि। आफ्नो स्वार्थको निम्ति राज्यभित्र गएर बच्चा मार्ने। अर्को चञ्चल समूह छ, कहिले पनि सन्तुष्ट नभएको, त्यहाँ हामी पनि पर्छौँ होला, हेर्नुहोस् है, त्यो पर्छौँ। अनि त्यो परे पछाडि जहिले पनि राज्यप्रति विद्रोह गरिरहेका ठाउँमा मौका आयो ठोकिहालौँ। यो सबैको संयोजनबाट त्यो 23 जना विद्यार्थीहरूले त्यही दिन रगत बगाउनु पर्यो होइन, त्यो जसको देश उसैले आफ्नो देशमा बाँच्छु भन्न पाएन होइन। हामी त जिउनी खाने त हो नि, छोरालाई अंश दिएपछि हाम्रो भए जिउनी पनि होइन, जिम्मा लिनु पर्ने त छोराले हो नि त अंश। अब छोरालाई अंश लिनु पर्ने त्यही छोरो मार्दिने। यो मारियो, यो मारिसके पछाडि तिमीहरूको स्वार्थ त्यो थियो। यस्तो हरकत राजा ज्ञानेन्द्रबाट कहिले गरे थाहा पायौ? कसैको आन्दोलनमा राजाका तर्फबाट मान्छे भित्र छिर्या भन्ने थाहा पायौ? म राजा भनेर छिर्या होला नि, कति भेट्याएर चिन्या त छैन नि त छिर्ले, त्यो त हामीले चिने थाहा छ, हामीलाई थाहा छ नि त। राजालाई भेटेरै गएर राजासँग खर्चै बोकेर आएर ठोक्ने त गएको छैन नि, होइन? हजुरको सम्मानका लागि ल्याइदिन्छु, भोट अलिकति आयो भनेदेखि बैठाइदिन्छु भनेर पैसा माग्नु त कोही गयो होला नि, त्यो हामी चिन्दैनौँ, गएर ल्यायो भए खाए, दिनले दिया भए खाए। तर मैले त्यस्तो मान्छेहरू पनि भेटेको छैन। भने यो देशमा भएको राज संस्थालाई अहिले जनताले किन ठुलो फेरि पनि सम्झिराख्नु पर्ने अवस्था आयो भने अहिलेसम्म देश र जनताका लागि राजगद्दीबाट बाहिर गए पछाडि देश र जनताको लागि बोल्दाखेरि ल मना के छ थाहा छैन, तर बोल्दाखेरि कहिले अहित बोल्या चाहिँ छैन है। जति अहिलेका हामीले फाल्न पर्ने मान्छेहरूले बोलेका छन्। त्यो भएका हुनाले राज संस्थालाई हामीले कुनै एउटा स्पेस राख्नै सक्छौँ। हामीसँग गणतन्त्रै चाहियो भनेर जेनजीहरूले उफ्रिन्छौँ भने पनि कम्तीमा वैकल्पिक शक्तिको रूपमा हामीले राजालाई एउटा स्थान राखेर हामीहरूको सांस्कृतिक रूपमा राख्ने र कुनै दिन अस्तिको जस्तो प्रधानमन्त्री खोज्न रातभरि हिँड्न पर्ने, लालटिन बालेर खोज्नु पर्ने दिन चाहिँ सिधै गएर निम्तो गरेर ल्याउला नि त, उसको लागि त जोगाएर राखौँ, सम्पत्ति हो नि त हाम्रो, अर्को त पाइँदैन नि त भोलि। यो राखौँ, होइन भने राजालाई अर्को एउटा ठाउँले पनि राख्न पाइन्छ। किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, राजालाई साइडमा राखौँ, त्यो दिन उसले राष्ट्रघात गर्यो भने टेक ओभर गर्ने पावर छँदैछ नि हामीसँग, अल्टरनेट पावर, अलौकिक होइन, कसैसँग संलग्न न असंलग्न, असंलग्न बनाएर राख्ने न हो राजा, असंलग्न बनाऊ। राज्यभित्रको अप्ठ्यारो परेको दिनलाई राजाले त्यहाँबाट टेक ओभर गरिदिएपछि आन्दोलन गरेर मर्नु पर्दैन, यो ठाउँ राखौँ न। यस्तै गरेर जाने हो यदि हो भने हामीले यसलाई उच्चतम सदुपयोग गर्न सक्छौँ। अब कसैले पनि म राजा ल्याउँछु भनेर, म यो व्यवस्था फालिदिन्छु भनेर, म अर्को व्यवस्था ल्याइदिन्छु भनेर कम्तीमा जेनुन मान्छेले चाहिँ मर्नलाई चाहिँ देशले रगत मागे मलाई बलि चढाउनु भन्न चाहिँ छोड्नुपर्छ है। त्यसमा घोर आपत्ति छ मेरो। देशले रगत मागे रगतै चाहियो भनेदेखि त यत्तिका भ्रष्ट छन्, तिनै ल्याउन च्वाट्टा काटौँ चढाइदिउँ। भ्रष्टाचारी चढाए पछाडि उता भ्रष्ट सिद्धियो, यता देशले रगत पनि पायो होइन। एक काम दुई पन्थ हुने ठाउँमा हामीले ज्यान किन दिनु पर्यो होइन? गर्नुपर्ने मान्छेले ज्यान दिने, जसलाई देश बनाउनु छ, परिवार पाल्नु छ, त्यसले देशले रगत मागेर त्यसले रगत बगाउनु पर्दैन। अब देशमा देशलाई कति रगत चाहिन्छ, कति ड्रम चाहिन्छ, त्यति ड्रम दिने अपराधीहरू छन् यहाँ, लिएर आउन, चट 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 पारौँ, झल्लो झारौँ, सर्लको चढाइदिउँ, अरू केही गर्नुपर्ने छैन यिनलाई। भने अब हामीले यो राज्य सञ्चालन गर्दै लिएर जाने बेलाका सँगसँगै हामीले राजासँग मात्रैका कुरा नगरौँ। आजसम्म हामीले, म एउटाको भन्दिनँ नि, यी फटाहरूले अस्ति मात्रै उपभोग गर्दै गरेको गणतान्त्रिक व्यवस्था भन्ने ठाउँमा संविधानमा लेखिएका धेरै कुराहरू जनताको दैनिक उपभोग्य वस्तुहरूमा हामी कहाँ के सुख सुविधा जनतालाई केही न केही राहत प्रदान गरिसकेको छ, त्यो राहत प्रदान गरेका चिजहरूलाई हामीले हटाउन पाउँदैनौँ, त्यसलाई हामी स्वीकारौँ। राजा महेन्द्रले बनाउँदै गर्दाखेरि नेपाललाई एउटा जुन खाका तयार गरिसकेका थिए, त्यो जुन यो देशको हितकारी व्यवस्था रहेछ, त्यो व्यवस्थालाई हामीले स्वीकारेर त्यसलाई संविधानभित्र राखौँ। राजा वीरेन्द्रको पालामा गर्दै गएका पञ्चायतकालका धेरैवटा कुराहरू राज्य व्यवस्थापन समितिमा कसरी राज्य सञ्चालन गर्ने भन्ने कुरा लेखिएका कुराहरू, जुन कुराहरू आम जनतालाई त्यसले अप्ठ्यारो नपार्ने रहेछ, ती कुराहरूलाई जोगाएर राखौँ। यी प्राप्त उपलब्धिहरूलाई राखेर यो व्यथितिहरूलाई सरक्क काटेर अनि व्यथितिमा जनतालाई के भइदिए सजिलो हुन्थ्यो, सर्लक्क सोधेर टक्क राखिदिने हो। राज्य सिङ्गल एकतामा लिएर जाने, यसरी लिएर जाने हो भने यो देश बन्छ, सुख पाइन्छ, सदाका लागि आए पछाडि नै राजाले फर्किनु पर्दैन, कसैले पनि फर्किनु पर्दैन। जुन देशमा जनताको भावना अनुसार राजाले काम गरेको छ नि, त्यो देशका राजा मात्रै टिक्या हो। राजा भएको देशमा विकास भयो भनेर भन्नु पर्दैन, विकास गरेको थियो र पो राजा टिक्या हो। हाम्रो राजालाई फर्केर आउनुहोस् कसले भने? जनताको रिस गरेको छैन र पो भने त, होइन? मलाई भाग पनि चाहियो, यति अरब बजेट पनि चाहियो, म राजा भए पछाडि जे गर्न नि पाउँछु भने किन चाहियो हामीलाई? चाहियो र हामीलाई चाहिएन नि, होइन? भनेदेखि हामीले राजा पनि लोक कल्याणकारी बनेर आउनु पर्यो, लोक कल्याणकारी भावना बोकेर आइदिनु पर्यो, आम जनतालाई सुख हुनु पर्यो। तर हामी जनताले पनि एकहोरो राजा आउने बित्तिकै ज्वरो आएका बेला सिटामोल त्यही हो, खाए पछाडि निको हुन्छ, भन्ठानेर लिएर आउने भनेदेखि राजा ल्याउने भनेदेखि सिटामोल हुँदैन त्यो, होइन? सिटामोल हुँदैन, सिटामोलको रूपले काम पनि गर्दैन। ज्वरो आएका बेला होइन औलो लाग्न सक्ला, त्यो ज्वरो निको हुँदैन। त्यो भनेको रासोपामा रविलाई जेलबाट बाहिर निकाल्न पाएदेखि यो देश हराभरा भइहाल्थ्यो, बाढी आएर खोलामा परे पनि घर बगाउँदैन थियो भने जस्तो त्यो मती बोकेर चाहिँ हिँड्नु हुँदैन। गर्नुपर्छ हामीले, गर्नलाई बाबादान नगर्ने व्यवस्था सहित बोकेर आउनुपर्छ। गरेर खाने नेपालीले हो, कुनै पनि देशले, न राजाले न नेताले, कसैले पनि देश बनाउँदैन। देश बन्छ नीतिले, नीतिको नेतृत्व गर्नेलाई नेता भन्ने हो र नीतिले त्यो काम गरिदिन्छ, आम जनतालाई एउटा वातावरण बनाइदिन्छ र आफै काम गर्छ। उसले आफ्नो परिवार र आफ्नो उन्नति प्रगति गर्नका लागि काम गर्ने वातावरण बनाइदिए पछाडि हरेक व्यक्ति धनी हुँदै आउँछ। हरेक व्यक्ति धनी हुने बित्तिकै गाउँ धनी, गाउँ धनी बित्तिकै जिल्ला धनी, जिल्ला धनी हुने बित्तिकै राष्ट्र धनी हुन्छ। अहिले भन्यौँ नि, एउटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। यो जति युट्युब च्यानलहरू यत्र यी क्यामेराहरू तपाईँहरूले किन्नु भएको छ होइन, यिनीहरूको मूल्य राम्रै छ, लाखौँमा आउँछ। हिजोका लखपति भइहालिन्छ एउटा क्यामेरा बोकेपछि होइन। यी लखपतिहरूलाई राज्यले न भिडियो हाल्न ट्रेनिङ दिएको छ, न राज्यले भिडियो उपलब्ध गराइदिन्छ, न यिनलाई होइन विज्ञापन दिन्छ, काहीँ केही गरिदिएको छैन। तर राज्यसँग एउटा नीति के आयो भने भिडियो पोस्ट गर्नुहोस्, हात हातमा एन्ड्रोइड मोबाइल गयो, तपाईँहरूले पोस्ट गरिसके पछाडि हेरिदिनले हेर्दै पछाडि तपाईँहरूलाई दाम आउँछ। राज्यले पनि कर खान पाएको छ, तपाईँहरूले पनि परिवार पाल्न पाउनु भएको छ। हो, हामीलाई चाहियो यस्तो सिस्टम। गर्छु केही भनेर हिँडे पछाडि गर्ने ठाउँ चाहियो, जसले दिन्छ त्यही चाहियो। यदि त्यो हुँदैन र हामीले पाल्न सकिँदैन भने हामीलाई यो आएर त्यो आएर दुई चार दिन पछाडि फेरि अभाव हुन्छ, भोक लागिसके पछाडि जे आयो नि के भयो र, पाकेन भनेर कुर्नु मात्रै त हुन्छ होइन। दुबई, कतार, मलेसिया जम्मै गएका छन् नि हाम्रा दाजुभाइहरू, उनीहरू गएछन् र रेमिटेन्स पठाइदिएको छ अनि यिनले खाइछन् भन्छन्। ए बाबा, एउटा त कुरो कन्फर्म गर न, खाएको त रेमिटेन्सै हो। हो तपाईँहरूले पठाइदिए पैसाले यहाँ परिवारले दाल चामल किने, मोबाइल किने, एडिएसएलमा पैसा हाले, त्यसमा कर गएको, त्यही कर तिनले खाएको, घुमेर त तिनीहरूले खाएको हो। डाइरेक्ट रेमिटेन्स चाहिँ नेता खाता हाले होइन। र ऊ चाहिँ किन गए? नेता खाता हाले होइन, ऊ चाहिँ किन गए? झ्याम्म जाने हो, महिना लाख कमाउने हो होइन, अनि मोबाइल सोबाइल झ्यापै बोकिन्छ, 50,000 घर पठाइन्छ, छोराछोरीको फी तिरेर बुढीले पनि सुख पाइहाल्छ, भन्दै झप्प लान्दै गरे हो। पर्चनले भात खान पाएन भनेर झप्प लाने होइन, श्रीमतीले भात खान पाएन भनेर हाले हो। अवसर अब त्यो गर्ने नै हो, गराउनै पर्ने हो, तर दुबईमा होइन, यहाँ गर्नु पर्यो क्या। यसको लागि चाहिँ चाहियो मलाई होइन। काम गर्नु त दिउँसो गएको हो नि त, कम्तीमा बेलुका त परिवारसँग हुन्थ्यो नि त। परिवार त होइन, महिनौलाई छोडिदियो त, वर्षौँलाई छोडिदियो त, परिवार छोड्यो नि त। यहीँ गरिदिएको भएदेखि दिनभरि परिवार छोड्थ्यो, राति त ओछिन एउटै हुन्थ्यो नि त, भात खाने भान्सा एउटै हुन्थ्यो नि त। भने भान्सा र ऊ साम्यता र उत्पादन यहीँ गर्ने वातावरण राज्यले बनाऊ, त्यो वातावरण बनाउने नीतिसहित कोही आउँछ भने त्यसलाई सर्वस्वीकार्य हुन्छ। अब जताततै पखालिएको हुनाले अलिकता काहीँ न काहीँ कतै कतै यसो सोचेरै भन्ने हो भनेदेखि चाहिँ एकचोटि देश जिम्मा लाए जस्तो हुँदो रहेछ क्या। राजाले ल्याउँदाखेरि सजिलो हुँदो रहेछ। मैले अस्ति अलिकता अनुभव गरेको छु, बडा मजा लाग्यो मान्छेको उ गर्दाखेरि। दुर्गा प्रसाईजी सम्झिनुपर्छ नाम, मैले सँगै थियौँ हामी। भरे बेलुकासम्म सुशीला शेर्मानलाई प्रधानमन्त्रीको शपथ खुवाउन पारेन भने तपाईँ तयार हुनुहोस् है भन्ने कुराको कहीँ कतैबाट खबर गर्यो, आयो। आए पछाडि अनि शपथ खुवाउने कसले भने रिगल ढकालले। हेर्नुहोस् है, रिगल ढकालले त्यसले शपथ खुवाउने भए मलाई प्रधानमन्त्री चाहिँदैन भन्ने उनले। रामचन्द्रले शपथ खुवाउने भएदेखि प्रधानमन्त्री चाहिँदैन, मलाई पनि चाहिँदैन है, मन्त्री पनि चाहिँदैन मलाई। रामचन्द्रसँग शपथ खानलाई चाहिँ मलाई मन्त्री चाहिँदैन। जसलाई मुख छाड्या छाडेको छु त्यसले भने मानेर मैले सधैँ काम गर्छु, चाहिँदैन क्या। अनि त्यसपछि गएर रिगल ढकालले किन हुनु भने, अनि तपाईँ शपथ कसले भने मलाई राजाले खुवाउनुपर्छ, राजाले खुवाउने भए म प्रधानमन्त्री हुन्छु, नत्र यो रिगल ढकालले खुवाउने भएदेखि प्रधानमन्त्री खान्न। किन त्यसो भने दुर्गाजी भनेर सोधेँ मैले। यसले यो रिगल ढकालले शपथ खुवायो भनेदेखि त अर्को आइतबार त मेरो प्रधानमन्त्री पद नामै हुँदैन नि, जम्मै जनताले बिर्सिहाल्छन्, के उ गरिहाल्छन्, यो बौलालाई किन प्रधानमन्त्री बनाएको भन्छन्, कराउँछन्, क्यार क्यार गर्छन्। अस्ति ऊ शपथ खान नपाए जस्तो हल्ला हुन्छ, मैले त छोड्नु परिहाल्छ नि। अनि देश र जनतालाई मैले के गरेर देखाउने? राजासँग खाएँ भनेदेखि त मलाई कसले हटाउने? किनभने जनताले देश त राजालाई जिम्मा दिया हो नि त, दुर्गालाई होइन नि। अनि जनताको सेवा कसले गर्छ? राजाले पर्दैन नि, दुर्गाले गर्छ नि। क्या सलिड आन्सर थियो हेर्नुहोस् त। जनता त आत्तिएन नि, किनभने ढुक्कले मान्छे सुत्न पायो नि त। जनता आनन्दले सुत्न पाउँछ र आनन्दले काम गर्न पाउँछ भने त्यो देशको प्रगति हुन्छ। त्यसकारण राज्यको प्रगतिका लागि के के कुराको उच्चतम सदुपयोग गर्न सकिन्छ यो देशमा, होइन, यो विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई संरक्षण गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। त्यसो भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।